नमस्कार। अमेरिकाको भिसा सम्बन्धी र अमेरिका सम्बन्धी विविध जानकारीहरू तपाईहरुलाई दिने क्रममा आज म तपाईहरुलाई अमेरिका आउने अत्यन्तै सजिलो माध्यम EDB अर्थात् DV lottery कहिले खुल्दैछ र कसरी खुल्दैछ र के के आवश्यकता पर्दछ भन्ने बारेमा एउटा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र धेरै माझ पुर्याउनको लागि भिडियो पनि सेयर गर्नुहोला। हाम्रो पेज फलो गर्नुभएको छैन भने युएस नेपाल पोस्ट फलो गर्नुहोला। यदि तपाईलाई 2023 को DV परेन र तपाईले चिन्ता लिनुभएको छ भने अब फेरि एक महिनापछि 2024 को लागि अमेरिका आउने EDB खुल्दैछ। हुन त अमेरिका आउने धेरै भिसा माध्यमहरू छन्, तर पनि अन्य भिसाको तुलनामा DV परेर अमेरिका आउन अत्यन्तै सजिलो छ। तपाईलाई धेरै खर्च पनि लाग्दैन र तपाईलाई सहजै अमेरिकाको ग्रिन कार्ड उपलब्ध हुन्छ। यदि तपाईलाई एक दुई पटक भर्दैमा DV परेन र तपाईले अब मलाई DV पर्दैन भनेर तपाईले चिन्ता लिएर DV भर्न चाहिँ नछाड्नुहोला। क्रमशः तपाईले भर्दै गएको खण्डमा यो एउटा चिट्टा प्रणाली हो, तपाईलाई DV पर्न पनि सक्छ र यो अमेरिका आउने अत्यन्तै सजिलो माध्यम हो। तपाई तयार हुनुहुन्छ भने 2023 पछि 2024 को DV अब नेपालको असोज महिनाको पहिलो साता अर्थात् अक्टोबर 6 देखि नोभेम्बर 9 सम्म खुल्ने गर्छ। यो DV भर्ने म्याद हरेक वर्ष एउटै रहेको हुन्छ, अक्टोबर 6 देखि नोभेम्बर 9 सम्म। नोभेम्बर 9 सम्म तपाईले DV भरिसक्नुपर्नेछ। यो दसैँ र तिहारको बीचमा रहेको हुन्छ। यसका लागि अमेरिका आउनका लागि विश्वभरबाट 50,000 को भिसा रहेको हुन्छ यो EDB मार्फत। तर नेपालबाट भने झन्डै हरेक वर्ष 5,000 देखि 5,500 सम्म DV परेर अमेरिका आउने गरेका छन्। कतिपयका DV भरेर पनि अमेरिका आउन पाउँदैनन्, जसको कारण हो DV लोटरीले मागेको विभिन्न प्रक्रियाहरू पुरा नगर्दा धेरैको DV आवेदन रद्द हुने गरेको छ। अमेरिकी सरकारले जुन देशमा अमेरिकामा आउने आप्रवासीको आगमन दर कम छ ती देशहरूलाई यो DV visa उपलब्ध गराउँदै आएको छ। नेपालले पनि यो EDB visa पाउने गरेको छ। धेरै नेपालीहरू यो EDB मार्फत हरेक वर्ष अमेरिका आउने गरेका छन्। तपाईले पनि यदि DV भर्नु भएको छैन भने DV भर्नुहोला। यो निशुल्क रूपमा भर्न पाइन्छ यो DV। तपाईले अमेरिकाको वेबसाइटमा एउटा तपाईलाई म भन्छु यो वेबसाइटको बारेमा पनि। तपाई DV भर्न योग्य हुनुहुन्थेन र भर्नुभयो भने पनि तपाईलाई DV भिसाको लागि योग्य नहुन सक्छ। तपाईले विभिन्न रिक्वायरमेन्टहरू DV भर्नका लागि पुरा गर्नुपर्ने हुन्छ। तपाई DV भर्नका लागि सबभन्दा पहिला 12 कक्षा पास भएको भने हुनुपर्छ। तपाईले 12 पास नगरिकन DV भर्नुभयो भने यदि तपाईलाई DV परिहाले पनि तपाईले अमेरिका आउन पाउनुहुन्न। तपाई dvprogram.state.gov मा गएर पनि आफ्नै मोबाइलबाट वा ल्यापटपबाट निशुल्क रूपमा DV भर्न सक्नुहुन्छ। तपाईलाई यसमा कुनै शुल्क तपाईले पैसा तिर्नु पर्दैन। यदि तपाईलाई आफैले DV भर्न गाह्रो भयो भने नेपालमा त्यो DV भर्ने समयमा धेरै सङ्घ संस्थाहरू DV भर्ने खुलेका हुन्छन्, त्यहाँ गएर पनि तपाईले DV भर्न सक्नुहुनेछ। तर ती सङ्घ संस्थामा गएपछि तपाईले DV भरे बापत शुल्क भने तिर्नुपर्छ। तर तपाईले हतार भनेर हतार गरेर चाहिँ DV नभर्नुहोला। हतार गरेर गर्दा तपाईका व्यक्तिगत विवरणहरू नमिल्न सक्छन् र तपाईलाई DV नपर्न सक्छ। तपाईले आफ्नो व्यक्तिगत विवरणहरू, कागजपत्रहरू राम्रोसँग हेरेर DV भर्नुहोला। एउटा व्यक्तिले एउटाभन्दा DV आवेदन नभर्नुहोला। यहाँ कतिपयले एकभन्दा बढी DV, एकपटकभन्दा बढी एउटै व्यक्तिले DV भरेको पाइन्छ, जसका कारण त्यस्ता DV फार्महरू रद्द हुने गरेका छन्। त्यसै गरी तपाईले विवाहित हुनुहुन्छ भने तपाईले आफ्नो श्रीमान श्रीमतीको विवरण पनि DV भर्दा खुलाउनु होला। कतिपयले पनि विवाह भएर पनि विवाह नभरेको विवरण नभर्दा पछि DV परेर पनि धेरै समस्या भएका उदाहरणहरू छन्। DV लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको फोटो। फोटोको कारणले पनि धेरै DV लोटरीहरू रिजेक्ट भएका छन्। फोटोको कारण फोटो नमिल्दा पनि DV फारम रद्द हुन्छ र तपाईलाई DV पर्दैन। DV लागि खास गरी 600 इन्टु 600 साइजको फोटो आवश्यक पर्दछ। तपाईले डिभी भर्नका लागि फोटो अत्यन्त राम्रो तरिकाले खिच्नुहोला र डिभी भर्नुहोला। यसपटक डिभी भर्नका लागि सुरुमा पासपोर्ट अब चाहिँदैन। मैले यसअघि पनि एउटा भिडियो बनाएको थिएँ। अब तपाईहरुलाई सुरुमा पासपोर्ट डिभी भर्न चाहिने नियमले तपाईहरुलाई निकै झन्झट भएको थियो, पासपोर्ट बनाउनु पर्दा समस्या भएको थियो। अब यो 2024 को लागि भने तपाईले पासपोर्ट नभए पनि डिभी भर्न सक्नुहुन्छ, तपाईलाई अब सजिलो हुनेछ। तर डिभी परिसकेपछि भने तपाईलाई अनिवार्य पासपोर्ट चाहिन्छ। यसैले म के भन्न चाहन्छु भने तपाई अब अमेरिका आउन चाहनुहुन्छ र सजिलो तरिकाबाट तपाई अमेरिका आउन चाहनुहुन्छ भने 2024 को डिभी अब छिट्टै खुल्दैछ, प्रतीक्षा गर्नुहोला र डिभी भर्नुहोला 2024 को। यसअघि तपाईलाई परेन भनेर तपाईले चिन्ता नलिनुहोला। 2024 मा तपाईलाई राम्रो तरिकाले तपाईले सबै विवरणहरू खुलाएर डिभी भर्नुभएको खण्डमा तपाई यो लोटरी हो, यो चिट्टा हो, तपाईलाई डिभी पर्न सक्छ। अन्य विवरणहरू पनि तपाईलाई म यो डिभी सम्बन्धी कसरी अब डिभी के कारणले पर्छ, कसरी पर्छ, डिभी का कारणहरूको बारेमा, डिभी पर्दा नपर्ने कारणहरूको बारेमा पनि अर्को भिडियो लिएर आउनेछु। अहिलेलाई तपाईले यो भिडियो हेर्नुहोला र डिभी भर्न चाहिँ 2024 को डिभी भर्न नछुटाउनुहोला। अबको ठिक एक महिनापछि असोज दसैँ लागेपछि तपाईलाई 2024 को डिभी खुल्छ र नोभेम्बर महिनासम्म झन्डै एक महिना रहन्छ। दसैँ र तिहारको बिचमा तपाईले छुट्टीको समयमा राम्रोसँग डिभी भर्नुहोला र अमेरिका आउने सपना पुरा गर्नुहोला। धन्यवाद। हाम्रो युएस नेपाल पोस्ट फलो गर्दै गर्नुहोला।